छन् नि। एकजना व्यक्तिको कतिवटा साथी हुन्छ होला? धेरै हुन्छ है। तर सत्शास्त्रले के भन्छ भने प्रति व्यक्तिको साथी 3 जना भन्दा धेरै हुँदैन। 3 जना भन्दा साथी धेरै रहन सक्दैन। एउटा साथी हाम्रो कस्तो छ भने हर दिन साथ दिने साथी छ हैन। हामीले भोजन गर्दा सँगै बसेर खाने, हामीले खायो भने खाएन, नभए नखाने, त्यस्ता पनि हुन्छन् नि। हामीले लाइदे लाउने, नभए नलाउने, त्यति प्यारो साथी हुन्छ एउटा। एउटा व्यक्तिलाई दुःख आइलागेछ के हेर्नु, मुद्दा खेप्नु पर्यो, अदालतमा जानु पर्यो। बिचरा उसको यही 3वटा साथी थिए, एउटा हर दिन नछुट्ने, एउटा प्रातःकाल र सायङ्कालमा भेट हुने, दुःख सुखका कुराहरू गर्ने, यस्तो प्रकारको साथी, एउटा चाहिँ कालान्तरमा भेट हुने, त्यस्तो नि हुन्छ नि हाम्रो धेरै वर्षपछि भेट भएको साथी। 3 प्रकारको साथी रहेछ। एक दिन उसलाई दुःख पर्यो, मुद्दा पर्यो, गवाही दिनु पर्यो, साक्षी बस्नु पर्यो, अदालतसम्म पुग्नु पर्यो। अब त्यो व्यक्तिले गएर त्यो हर दिन साथ दिनेवाला साथीलाई बोल्यो अरे, जो ऊ सँगै खाँदो रहेछ, उसले लगाए लाउँदो रहेछ, ऊ हिँड्ने हिँड्ने, ऊ जहाँ जान्छ त्यहीँ जाने, एक सेकेन्ड पनि साथ नछोड्ने, यस्तो साथीले त पक्कै पनि मलाई सहयोग त गर्ला नि भनेर। त्यही नै हो नि, पक्कै यो साथीले त पक्कै मलाई छोड्दैन, अवश्य पनि साथ दिन्छ भनेर आज त्यो व्यक्तिले त्यो हर दिन साथ दिनेवाला साथीलाई गएर आफ्नो दुःख प्रकट गर्यो। हेर साथी, मलाई आपद पर्यो, ल गवाही दिनु पर्यो, वा अदालतसम्म पुग्नु पर्यो भनेर भन्यो। तर त्यो हर दिन साथ दिनेवाला साथीले भन्दो रहेछ, माफ गर साथी, मलाई एक पाइला हिँड्ने फुर्सद छैन आज भन्यो अरे। जो चाहिँ हर सेकेन्ड साथ दिनेवाला हो, उसले एक सेकेन्ड अगाडि बढ्नेवाला फुर्सद मसित छैन, म तिमीलाई साथ र सहयोग आज गर्न सक्दिनँ, अन्य साथीहरूलाई पुकार गर भनेर बिन्ती गर्यो। अब बिचरो त्यसले गएर प्रातःकाल र सायङ्कालसम्म भेट हुने अनि